नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राम सीता विवाह मेलाको समापन, कोइलाबासमा सहरी विकास कार्यक्रम जरुरी रहेको सांसद थारूको भनाई। राप्ती गाउँपालिकाको मझनीगढमा सञ्चालित महायज्ञको छैठौं दिनमा मात्र 6 लाख बढी दान संकलन, क्षमताको कदर र अवसर चाहिएको अपाङ्गता भएका व्यक्तिहरूको भनाई। र बागलुङ जीप दुर्घटनामा ज्यान गुमाएका 14 जनाकै परिचय खुल्यो, स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यथितिको अन्त्य गर्ने मन्त्री ढकालको भनाई।
अब खबर विस्तारमा।
कोइलाबासमा रहेका पुराना जीर्ण संरचनाहरू भत्काउने र ऐतिहासिक महत्त्वका संरचनालाई संरक्षण गरी सहरी विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने र बजारलाई व्यवस्थापन गर्नुपर्ने प्रदेश नम्बर 5 का सांसद इन्द्रजित थारूले बताएका छन्। मंसिर 11 गतेदेखि कोइलाबासको राम जानकी मन्दिर परिसरमा सुरु भएको रामसीता विवाह महोत्सवको समापन गर्दै सांसद चौधरीले यस्तो बताएका हुन्। कोइलाबासमा खानेपानीको समस्यालाई हल गर्न प्रदेश सरकार गम्भीर भएको र यस वर्षदेखि बजेट विनियोजन गरेर काम सुरु गर्ने योजना समेत रहेको बताएका छन्। कोइलाबासमा रहेको राम जानकी मन्दिर प्रदेश नम्बर 5 कै गहना र पर्यटकीय आकर्षकको धरोहर भएकोले यसका माध्यमबाट कोइलाबासको पर्यटन विकासको ठूलो सम्भावना रहेको उनको भनाइरहेको छ। हामीले मात्र कसिएर हुँदैन, कोइलाबासको विकासका लागि स्थानीय नागरिकहरूलाई पनि जागरुक भएर लाग्न सांसद थारूले आग्रह गरेका छन्। कोइलाबास भन्सार र भारततर्फको भन्सार कस्टमलाई सुचारू गर्न दुई देशीय समन्वयका साथ कोइलाबासलाई पुनर्जीवन दिन प्रदेश, केन्द्र र स्थानीय सरकार अगाडि बढ्ने सांसद थारूले बताएका छन्। कार्यक्रममा बोल्दै गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले कोइलाबासको समग्र विकासका लागि निर्माणाधीन लमही कोइलाबास सडक निर्माण कार्य गाउँपालिकाले मुआवजा वितरण तथा संरचना हटाउन समन्वय र सहकार्य गरेको बताएका छन्। कोइलाबासलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीय सरकारको तर्फबाट प्रदेश, केन्द्र सबैतर्फ पहल गरिरहेको अध्यक्ष यादवले बताएका छन्। कार्यक्रममा सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 का अध्यक्ष केपी घिमिरे, पत्रकार राधेश्याम गुप्ता र चुमा आचार्य लगायतले बोलेका थिए। राष्ट्रिय कलाकार केशर बहादुर घरती टुप्पीको स्वागत मन्तव्य र स्वदेशगानबाट सुरु भएको समापन कार्यक्रमको सञ्चालन गाउँपालिकाका सामाजिक परिचालक ऋषि चौधरीले गरेका थिए। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोट स्थित भद्राक्ष देवी मन्दिरको भौतिक संरचना तथा भ्यू टावर निर्माणका लागि राप्ती गाउँपालिका वडा नम्बर 4 मझनीगढमा सञ्चालित श्रीमद् भागवत सप्ताह धनधान्य अञ्चल ज्ञान महायज्ञको छैठौं दिनमा मात्र 6 लाख भन्दा बढी दान सङ्कलन भएको छ। दान गर्नेहरूमा चन्द्रबहादुर जीसी, शक्तिबहादुर जीसी राप्ती गाउँपालिका 3 बागढड्डीबाट 1,05,555, कालिका देवी जीसी राप्ती गाउँपालिका 4 मौरीघाटबाट स्वर्गीय पति खिमबहादुर जीसीको सम्झनामा 1,11,111, टीकाबहादुर घरती छेत्री र टीका घरती छेत्री राप्ती गाउँपालिका 4 मझनीगढबाट स्वर्गीय बुवा आमा नयन सिंह घरती छेत्री, मुगा घरती छेत्री तथा दाजु हिमलाल घरती छेत्रीको स्मृतिमा 31,999, दुर्गा प्रसाद शर्मा राप्ती गाउँपालिका 4 मौरीघाटबाट 11,115, शोभा डाङ्गी तुलसीपुर महानगरपालिकाबाट 11,105, जुद्धबहादुर कार्की राप्ती गाउँपालिका 4बाट 10,515, टेकबहादुर कार्की राप्ती गाउँपालिका 5 पहरोबाट 10,100, ताराप्रसाद अधिकारीले 10,555, तोयाराम ओली राप्ती गाउँपालिका 4 मझनीगढ, केशवराज पन्त लमही नगरपालिका 5बाट 1,01,000, पद्या कार्की शालिकराम सुवेदी राप्ती गाउँपालिका 1 पाखापानीबाट 20,005, लोकबहादुर बस्नेत राप्ती गाउँपालिका 4 मौरीघाट, देवी बस्नेत आमा बुवाको सम्झनामा 11,111, केशव पोखरेल राप्ती गाउँपालिका 4 नयाँ गाउँबाट स्वर्गीय बुवाको सम्झनामा 10,050 रुपैयाँ दान गरेको आर्थिक समितिका मानबहादुर जीसीले जानकारी दिएका छन्। 28औं अपाङ्गता दिवस मंगलबार घोराहीमा मनाइएको छ। दिगो विकास लक्ष्य र सुनिश्चित भविष्य भन्ने नाराका साथ छलफल, रक्तदान र आँखा जाँच शिविर सञ्चालन गरेर दिवस मनाइएको हो। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गद्वारी शाखा दाङ र अपाङ्ग मानवाधिकार तथा सरोकार मञ्चको संयुक्त आयोजनामा घोराही 14 झिङ्गौरामा कार्यक्रम गरिएको हो। केन्द्रका अध्यक्ष शरद अधिकारीको अध्यक्षता एवं जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीको प्रमुख आतिथ्यतामा कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले अपाङ्ग मैत्री नीति र संरचना निर्माणमा जोड दिएका छन्। विभिन्न प्रकारका अपाङ्गता भएकाहरूको हित र न्यायका लागि सरकारले सोही प्रकारका अवसरहरू सिर्जना गर्नुपर्नेमा समेत उनीहरूले जोड दिएका छन्। प्रमुख अतिथि नेपालीले अपाङ्गता भएकाहरूको क्षमता उच्च रहने भन्दै त्यसको कदर र अवसरमा घर परिवारदेखि सरकारले समेत विशेष चासो देखाउन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका प्राविधिक सहयोगमा विभिन्न व्यक्तिहरूले रक्तदान गरेका छन् भने राप्ती आँखा अस्पताल तुलसीपुरको स्वास्थ्य कर्मीहरूले आँखा जाँच गरेका थिए। दाङमा एक व्यक्तिको वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको छ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 भलानेटी निवासी सुकलाल नेपालीको मृत्यु भएको हो। रोजगारीको सिलसिलामा मलेसियामा मृत्यु भएका नेपालीको शवलाई सोमबार घर ल्याइएको छ। उनको शवलाई मंगलबार बिहान स्थानीय बस्ती खोलामा दाह संस्कार गरिएको पारिवारिक स्रोतले बताएको छ। उनी करिब 5-6 वर्षदेखि रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। बागलुङको बडीगार्डमा जीप दुर्घटनामा ज्यान गुमाएका 14 जनाकै परिचय खुलेको छ। ज्यान गुमाउनेमा जीप चालक गुल्मीको इस्मा गाउँपालिका 5 का 25 वर्षीय रेशम थापा सहित माया थापा, वसुन्धरा कार्की, इस्मा 4 का 40 वर्षीय सीता कार्की, उनकी 2 वर्षकी छोरी अनुषा कार्की 65 वर्षीय छवि कार्की, 40 वर्षका महेन्द्र कार्की, भूमि कार्की, सूचना कार्की 25 वर्षीय मिना बस्नेत रहेका छन्। यस्तै गुल्मीको इस्मा गाउँपालिका 4 का 65 वर्षीय धनबहादुर कार्की, नवलपरासी बर्दघाट नगरपालिका 1 का 60 वर्षीय मुमा कार्की, बागलुङ बडीगाड गाउँपालिका 7 का 55 वर्षीय नरमाया खत्री र कञ्चनपुरका 55 वर्षका धनबहादुर कार्कीको पनि दुर्घटनामा ज्यान गएको प्रहरीले बताएको छ। दुर्घटनामा परी गम्भीर घाइते हुनेहरूमा नवलपरासी बर्दघाट नगरपालिका 2 बस्ने 21 वर्षीय जीवन कार्की, गुल्मी इस्मा गाउँपालिका 4 बस्ने मृतक सूचना कार्कीका 4 वर्षीय छोरा हिमाल कार्की र 24 वर्षीय निमा केसी रहेका छन्। नाबालक हिमाल र निमाको अवस्था गम्भीर रहेको छ। घाइते तीनैजनालाई डोरपाट स्थित बुर्तिबाङ अस्पतालमा सामान्य उपचार पश्चात हेलिकप्टर मार्फत थप उपचारको लागि काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले जानकारी दिएका छन्। गुल्मीका सांसद तथा पूर्व मन्त्री गोकर्ण विष्ट स्वयं आएर घाइतेलाई काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भेट गरेका छन्। गुल्मीको इस्मा गाउँपालिका 5 दोहली रिप कैयापाटाबाट कुलपूजाका लागि बागलुङको निसी खोला गाउँपालिकाका लागि छुटेको ग 1 ज 5219 नम्बरको जीप मध्य पहाडी लोकमार्गमा पर्ने बागलुङको बडीगाड गाउँपालिका 7 मा दुर्घटना भएको जिल्ला प्रहरी प्रमुख नवराज भट्टले जानकारी दिएका छन्। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अब स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यथिति अन्त्य गरिने बताएका छन्। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले आयोजना गरेको विश्व अपाङ्गता दिवस कार्यक्रममा बोल्दै उनले स्वास्थ्य क्षेत्रको व्यथिति अब नरहने बताएका छन्।
अस्पतालको व्यथिति अन्त्य गर्न र सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न आफूले विशेषज्ञ डाक्टरसँगको छलफलमा डाक्टरले गर्ने 10 देखि 5 बजेसम्मको ड्युटीको परिपाटी रहेकाले त्यसलाई हटाउन सुझाव दिएका छन्। मन्त्री ढकालले भने सेवाको जिम्मा लिएर यस्ता काम गर्नेलाई अब कारवाही गरिन्छ। सरकारी अस्पतालमा 10 बजे हाजिर गरेर नाफाका लागि खोलिएका आफ्ना निजी क्लिनिकमा चलाउने व्यथितिको अब अन्त्य हुन्छ उनले बताएका छन्। बजारमा औषधि महँगा छन् र औषधि नै किन्न नसकेर मान्छेहरू रोगसँग लड्न पाएका छैनन् भने सुनेको उल्लेख गर्दै अब औषधि उपचारका लागि सेवा नपाएर आर्थिक अभावका कारण कोही पनि मर्न नपरोस् र स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर सरकारले काम गरिरहेको उनले बताएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राम सीता विवाह मेलाको समापन, कोइलाबासमा सहरी विकास कार्यक्रम जरुरी रहेको सांसद थारूको भनाई। राप्ती गाउँपालिकाको मझनीगढमा सञ्चालित महायज्ञको छैठौं दिनमा मात्र 6 लाख बढी दान संकलन, क्षमताको कदर र अवसर चाहिएको अपाङ्गता भएका व्यक्तिहरूको भनाई। र बागलुङ जीप दुर्घटनामा ज्यान गुमाएका 14 जनाकै परिचय खुल्यो, स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यथितिको अन्त्य गर्ने मन्त्री ढकालको भनाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।